Hello hello, good morning my YouTube family.
कति कति लामो छ अब त्यो काँक्रा।
ल नमस्ते छ्याजुलो, welcome back to my new video साथीहरू।
उता उता
ल आज चाहिँ हामी कसको इन्तजारमा छौँ भने हाम्रो दिदी बहिनी भान्जा भान्जीको इन्तजारमा।
ऊ त्यो काँडो काँडो खिचेको
आज पोखराबाट सबैजना आउँदै हुनुहुन्छ।
ऊ त कति लामो छ ल।
अहिले चाहिँ हामी यहाँ काँक्रा टिप्न आएको साथीहरू। होइन, हाम्रो यहाँ काँक्रा, हाम्रो पुरानो गोठ बाख्राको भत्काएर मामाले यहाँ काँक्रा रोप्नु भएछ।
यी ल
कुहिएछ मामा, के गरेको तपाईँले छोपेको?
कोही छैन छोपेको क्या
आमामा यो काँक्रा हो कि सर्पा?
ल त्यही त नि होइन, कति मिठो हिजो
कति ठुलो खै अरू किते किते फले त।
ले
यहाँ फलेछ दुई, यहाँ फलेछ तिन।
ऊ त
राम्रो खाले त रहेछ।
उहाँ कति राम्रो रहेछ भाइ। चार।
ऊ त्यहाँ माथि ऊ
खोइ ए अँ त नि त्यहाँभित्र।
ऊ
ए यहाँनिर रहेछ।
ए
ए कति फलेको त नि, थाहा नपाई नपाई। ए यहाँ
आज कति खायो कति खायो
खाना रोपेको त खानै पऱ्यो के अरे। ए यस्तो अनि कस्तो फलेको यता नि होला, अझै नदेखेर होला।
छ
धेरै काँक्रा फलेको त नि बाफ्रे नि।
त्यो काँक्रा खाने होइन,
ल तैँले खान मन लाग्यो खान त, हिँड्छ।
भयो खान्न त।
तल नि छ कि, तलको टिपेर खाम्ला।
तल छ त्यो भोलि पनि जाने
भोलि होइन आज चाहिँ टिप्नु पऱ्यो नि एउटा।
यहाँ कोही
त्यता नि छ।
कति कति लामो छ यी
ओहो यही टिपौँ न त, त्यही टिपौँ मैले टिप्नु त।
तलको टिपाउनु यो
हिँड्छ
उयो यो माथि पनि छ ऊ त्यहाँ ऊ
यो त्यो भित्र नि रहेछ।
छ के छ ऊ तलको टिपेर लैजा
हिँड्नु अब काँक्रा टिपेर लैजाऊँ।
ऊ तलको के तलको यो त यसो निकालेर राख्छ के भन्नु।
म चाहिँ नि अहिले खानासाना पकाएर यहाँ काँक्रा टिप्न आएको। ओ संयोग यहाँ पनि हेर्नु कस्तो काँक्रा फलेको हो, हेर्दा किन बढिया बढिया। हाम्रो काँक्रा अस्ति नै बर्खाको टाइममा फलेन नि, बल्ल फल्दैछ क्या साथीहरू। अनि ठिक टाइममा फलेछ आज। छोराछोरीहरू छोरीहरू नातिनीहरू आउने बेलामा। अया मरिया, अया कस्तो कोतारिन्छ यार। हेर्नु त यहाँ छ। अब यहाँ नि कति राम्रो हो, कस्तो चिनी भन्दा नि गुलियो पो त यो काँक्रा त। बाबु यो टिप न, यो ठुलो टिप त। अब जसै खाइन्छ यो ठुलै टिपिदिने हो। थाक्रामा काँक्रा फल्छ, त्यस्तै फल्छ काँक्रा। ऊ त
मुनिको
ओ अब
कति भारी हो,
ठुलो हो भन्न। ओइ भुइँ भुइँमा नि यसरी लडेछ त। अनि
कति किलो होला? 4 किलो 5 किलो।
अब काँक्रा काटेर खाने हो। आज चाहिँ मौसम राम्रो भएको छ, बल्ल घाम लागेको हो कि अहिलेसम्म त है, अलिअलि पानी पर्न पनि सक्छ। काँक्रा टिप्नेहरू कोतरी हातहरू हो नि त।
फेरि
कति ठुलो हो, मादल भन्दा पनि ठुलो छ त यो काँक्रा त। नघुमाना,
नगर्ने छिर्का पऱ्यो खुट्टामा।
म खुट्टा धोइहाल्छु कि।
भयो भयो।
काँक्रा लिएर welcome गर्न बस्नु पर्ला जस्तो छ। धोरा लिएर आऊ। ल साथीहरू, हाम्रो यति ठुलो काँक्रा हेर्नु त। काँक्रा यो चाहिँ हिजोकै काँक्राको सलाद। मैले के के पकाएको छु हेर्नु है। यहाँ चाहिँ नि दाल, अनि यहाँ चाहिँ नि सुकुटी र इसाराको तरकारी। सुकुटी खानेको मजै कुछ और है साथीहरू, और है हो। अनि यो चाहिँ नि भुटुवा हो, हिजो भुटेर राखेको हो, तताएर खाने। अनि यहाँ छ टुसो, नियालोको टुसोको अचार। यहाँ रोटी पनि छ त्यहाँ तल हिजोको। अनि र अब मेरो खाना पनि रेडी भयो। अब आउँछ होला सायद हाम्रो चेलीबेटीहरू। हेर्न मैले यसरी चढाएको यहाँ हाम्रा बाजे बजैलाई, पितृहरूलाई। काँक्रो चाहिँ खान पर्छ। कति गुलियो क्या, चिनी हालेको हो क्या। राख्नु भयो।
त भित्र बसेको त मेरो भान्जा। त खोइ ड्यानियल माइजूलाई नमस्ते। ए छिप्पा मेरो भान्जा, मेरो भान्जो चिन्ने माइजूलाई?
यस्तरी
शर्मिला, शर्मिला। ए को आएको? ए खै म्यासन दादाले बोलाएको माइजूलाई। खै नमस्ते।
नमस्ते।
नमस्ते आमा।
नमस्ते।
माइजू कान्छीले चिन्दैन कि माइजूलाई? मेरो साइली नन्दाको ठुलो छोरा, कान्छी छोरा। यहाँ मुत्नुहोस् हो, यहाँ मुतिदिनुहोस् है। म्यासन ए के गरेको? खै ह्यान्डसेक गरेको माइजूलाई? सन्चै छ?
के छ हालको बार चोला ग्याङ माचिस।
ठिक छ मेरो भान्जो। यामा नमस्कार। के रे बेबी, कसले सिकायो त्यस्तो? ए के भनेको? हेलो। ए बानी, ए को आएकी हुन् नि? नमस्कार सर।
नदेखाऊ है तिम्रो भ्लग त, तिम्रो भ्लग त नदेखाऊ है।
मान्नुहुन्छ दिदी, ढोका रे है।
त्यो झोला कसरी लाने हेर नि त्यहाँ एउटा।
आफू आफूले बोकेर लाने।
ल ल ल ल।
सिसी
कुद्नु हुँदैन हजुर।
ल साथीहरू, मेरो साइली नन्द बल्ल 2 वर्षमा माइत आएको छ। हजुर भन्नुहोस्। मैले खिच्यो भनेर उता उता हेर्नु भयो, कस्तो केटी हो। कान्छा के हो नि त्यो?
हजुर
कसले किनिदिएको त्यस्तो बल?
यो
मेलाहरू त ढिलो भयो।
राति त बोल्छ।
अर्डर अर्डर
यहाँ आइज नि, यो बोक्छ रे।
के छ त नि हालखबर?
गुगल आयो आउँदा आउँदा। लाई त्यो नि लैजा, नानी हालिदेऊ।
हजुर। ए म त सानो भान्जाहरू आएको त म त ठुलो भान्जालाई बिर्सेको भाइ। ए मेरो सबैभन्दा ठुलो भान्जो, म त सानोहरूलाई देखेको त ठुलो त बिर्सेको।
एकदम
मेरो सबसे ठुलो मन हुन्छ दिदीको छोरा। ल्याउ ल्याउ ल्याउ, म बोक्छु, ल्याउ। को को छ ल्याऊ, म यस्तरी बोकेर हिँड्छु। हजुर बासै पाउन्न क्या? मौसीले बास पाउँछ अरे, बच्चाको आमाले बास पाउन्न अरे।
त्यसलाई चाहिँ
दिदी ल आयो है हामी त झपुलिन्छ। खोइ त मेल्नाहरू? मेल
आउँदैछ दिदी तिनीहरू बल्ल।
ल हिँड्ने सानो, हिँड हिँड्ने हिँड्ने। कस्तो धीरज मगर जस्तो छ मेरो कान्छो भान्जा।
दसैँ आयो
दसैँ आयो माइत आयो भन्नु न।
म त निद्रा निद्रा उठेर हिँडेको कपडा
म झन् कस्तो म्याल्ल भएको थिएँ।
अहिले
मेनुकाले फोन गरेको तर्सेको।
कपडा नि अनि अब गाडी आइपुगेर जुरुको तास तास खेल्दै आइरहेछ म अब घर रातिदेखि मैले सबैलाई जाङ्गे राम गरिदिएको।
हो दसैँ लागेको छ त नि है। हाम्रो कान्छी चाहिँ नि पक्का माइत आइछिन् के बिचरा। हिँड्नुहोस् हजुर अगाडि। ल हेर्नु साथीहरू, ल कति रमाइलो भएछ त। बल्ल हाम्रो घरको जानहरू जुट्दैछन्।
अझै दुईजना आउनै बाँकी छ।
अझै मेला र विपेश आउन बाँकी छ। तिम्रो कपाल कति लामो भएको कान्छी?
के भाउजू
फर्स्ट टाइम भन्दा नि यो लामो भएपछि काटेपछिको के गइहाल्यो जिब।
गइहाल्यो। अब लिन आउँदा खान्छ अरे के खाना, अहिले चाहिँ तल बनाउँछ
अँ
ल आशीर्वाद, ल ल ल ल ल दिदी खुसी भयो। ल ल ल ल ल यो बाबा ए आमा
ए हाम्रो कान्छीको कोसेली आम्दै फुकाली हाली कि रे।
ए कान्छी, तिमीले त मलाई त कुनाफा हो कि सुनाफा पो ल्याइदिन्छु भन्ने सुनेको थिएँ त।
कुनाफा त भाउजू भन्छ अहिले होइन कि एकछिन सबैले दिने हो क्या।
थर्काम चाहिँ भाइ एकछिनमै एक्सन लिइहाल्छन् कि यहाँ त सबैले।
हो कि चक्लेट फेरि
हो त नि। हेलो हेलो साथीहरू, दुईजना चाहिँ बाइकमा। यहाँ चाहिँ मैले खसी काट्न लागेको छु है साथीहरू सबैजना उपस्थित भएर। ए भन्नु छ दिदी त भित्र सुतेको त खसी काट्न लागेको त आइहालेको भए अन्त भुँडी खाने भनेर। ल आन्टी म खसी काट्छु।
मैले हेरेको हो केही नि। त्यो 100 रुपियाँ खालको स्प्राइट ठुलो वाला ल्याएको कि।
ल भाउजू चाहिँ खसी काट्दैछिन्।
यसले हातमा लिएर आएको कि यसले कता राख्यो?
नन्दा आमाजु भान्जा भान्जी आएको खुसियालीमा।
आऊ है साथीहरू खाजा खान।
हो नि है बेबी, आफै पठाइरहेको छ। आउन बाबा आमा एकचोटि आउन यहाँ। ए उड्नु नै
सृष्टि फुपूको कङ्ग्रेचुलेसन।
यहाँ त एउटा नि झोला होइन, भित्र लैदियो होला नि मान्छेले।
आते ही भदालाई खाता से स्वागत गरिदिया।
किन मान्छे अनबक्सिङ हालेर उठाउँदैन त्यो होइन। एकछिन ल्याऊ न बाबु, छुट्टै ल्याउनु।
हाम्रो नानी दिदी बोतल लिएर बसी गयो। हाम्रो नानी
हजुर म त दिन्छु।
दिन्न भने यस्तो के
ए आउन नपाउन सुरु भयो कि।
एलर्जी। समेकले नाम चाहिँ कुनाफा र सुनाफाको लिने अनि मिठाई ल्याइदिँदै चाहिँ नेपाली ब्रान्ड ल्याइदिने।
अर्कैको बल त त्यत्रो हालिदियो। मान्छेहरू ईशानले पठाएको ल्याइदिन्थे नि।
मेड इन नेपाल ल्याइदिएर हो के?
मान्छेले पठाएको मे साथेको के मिठाई आमा
मजाले मिठो हुन मन
जान्छु म त मान्छे धेरै लाग्यो।
जाऊ जाऊ राम्रो रे।
मेरो घर त यतातिर हो, म गएँ है।
हो त मैले त्यतै जमुनाको घर त त्यही हो।
डुबाकी माइजूले लिएर आऊ है बिरा। मैले त मेरो भान्जीहरूलाई भात खुलाउँथेँ, आज त मेरो छोराले पो भात खान पाएको त फुपूहरूको हातबाट पालो पालो।
एउटै मात्र भला भएपछि यस्तै हो।
ल पिटै खायो। यताको खाने हो कि यताको खाने हो कि?
मलाई त कसैले
भातै नखाइ बसेको यस्तो पो रहेछ।
खुलाउनै पर्छ कि ग्यास खान
बल बिसाउन पा होइन।
ल खोइ
घिउ सिउ हालेर कहिले फेरि मिठो बनाउने भनेर के।
ल तपाईँले चाहिँ भात खाइदिनु मलाई।
ल खानासाना खाएपछिको नतिजा हाम्रो
ल सिसिटिभी हाल्नु तपाईँको 3 जना 4 जना 5 जना 6 जना यस्तो हुनुमा त गर्नु 8 जना
50 रुपियाँ बोट फलास।
अहिले फेरि हालेन
हाम्रो दर्शक चाहिँ हाम्रो माइजू र मामा अनि हाम्रो बाबु।
3 4 4 5 6 7 8 9 जनालाई बाँड्नु ल। 400 रुपियाँ आउँछ।
450 होइन, 450 को बोट भयो।
400 आउँछ एक गेम भने।
400। ल हेर्नु है साथीहरू मलाई के आउँछ,
6 7 8 ल 13मा हो। मान्छेको अगाडि अगाडि गर्दै आइसक्यो।
कसले खाँदो रहेछ हेर्नु है गेम।
के के रे आमा
म हजुरहरूलाई देखाउँछु है ल। अन्तरु मन्तरु छु गर्दाखेरि
हेर न यहाँ। एउटा कुरा भन्छु है, किटी मानिने हो कि होइन?
कहाँ किटी त होइन, यो किटी 9 10 के
भ्याक्सो मानिन्छ नि होइन? अनि ट्रायललाई कसले कति दिने हो? 100 100 थप्ने हो ट्रायलको? ल है,
कति थप्ने भन है ट्रायललाई।
ट्रायललाई कति थप्ने हो ल भन्न?
ट्रायललाई 50।
100।
आजको विनर हुनुभएको छ हाम्रो माइला दाईले 500 रुपियाँ जित्नु भएको छ। ए 500 100 रुपियाँ लिएर खेलेको माल्दै है, 500 जितिदियो है। फर्स्टमै खाइदियो तपाईँले। ल बधाई छ है माल्दै तपाईँलाई। ल त्यो पैसा राम्रोसँग राख्नु है, मिलाएर राख।
हजुर,
हाम्रो माल्दाईले पनि जितिदिने है बिचरा।
कहिलेकाहीँ खानु नि पऱ्यो नि, सधैँ दुःख नहोस् न होइन।
राख के अब पैसा राख। ल जारो जारो पो भयो। तिमीलाई मैले के भनेको थिएँ? भाँडाहरू सबै लर पखाला है नानी। यारे नुन हालेको चिया खाँदा त मजा भएको थिएन।
ल साथीहरू शुभ बिहानी। झरी झरी दसैँ भएको छ, हाम्रो घर एकदमै रमाइलो छ। अहिले सबै भित्र छ, म बाहिर छु। हिजोको भ्लग त्यतिकै तास खेल्दा खेल्दा यतिकै सकियो। ए रमाइलो, कहिले कहिले इन्जोय गर्नु पऱ्यो नि, जतिखेर पनि क्यामेरा ठहराएर भएन है। दिदीबहिनी घरमा आएको कति रमाइलो भइछ नि। हामी हाम्रो घर 17 जना मान्छे छौँ अहिले। अनि कति रमाइलो भएछ। अनि हिजो चाहिँ टिका लगाएन, हिजो आउँदा आउँदै भएर। अनि अहिले चाहिँ नि अब भान्जा भान्जी दिदीबहिनीहरू सबै टिका लगाउन लाखामा हामी यहाँ रेडी गरेछौँ। त्यही हो साथीहरू। ल अहिले चाहिँ हाम्रो घर एकदमै रमाइलो छ। अझै अब टिका लाउनलाई छन्, हेर्नु है सबै भित्र। ल ल मलाई म ल्याइदिन्छु है। ए रमाइलो।
मैले यो
ल साथीहरू, मेरो साइली नन्दा 2 वर्षमा माइत आएकी छिन्।
ल
सिन्धुलीमा बिहा भएको छ, त्यही भएर टाढा भएर 2 वर्षमा माइत आएकी छिन्। अनि 2 वर्ष भयो त यो कपालको लट्ट नखोरेको के।
बिचरा।
शिवजी भगवानको गिफ्ट रे यो डेटलक बनाएर जति सबै हेर्नु त,
ए अब
डेटलकै बनाएको छैन। आज मैले यो डेटलक खुट्टा लिँदैछु, हेर त, यस्तो डेटलक बनाउने हो त। ल अनि फेरि यस्तो पुकुल्टो पारे यार, यस्तो त्यही भएर आज मैले समातेर
बिचरा। दुईटा नन्दा भाउजूको उस पनि भइछ, माथिको नि मिले। तपाईँहरू भन्दा पनि पो हेर्नु त भ्यू कस्तो राम्रो देखेको भाइ। ओ my God, हेर्नु न मर्निङ भ्यू। ए हामीलाई बाबाले टिका लगाइदिन लागेको त्यही भएर हो कि के भन्छ अरे, कपाल कोर्न परेको सृष्टि दिदीको। अब यहाँ टिका लगाउँछौँ।
अब 2 चुल्टी बाँधिदिन्छु।
Hello, good morning, good morning भनिदेऊ न।
सृष्टिको 2 चुल्टी बाँधिदिउँ है।
ल बाँधिदिनु।
3 चुल्ठी बनाइदिनु।
ल
टोपी चाहिँ ऊ त्यो टोपी
ल मेसन दादा बाह्र सुरु है आज टिका लगाउन, ठुलो मान्छे बाह्र।
ऊ त टोपी ऊ त
अब टिका लाउने
कहाँ हो ऊ भन्ने
के ल्याउने हो?
मुख धोयो।
राजाको पालो है पहिला।
ए सानो तिमी पनि बस्नुहोस् हो त साइडमा बच्चा।
हो म्यासन र तिमी बस बाबु।
तिनडुलीको भाइ बट्नुट। तर कान्छो त बोलेन है, टटेपटे त कान्छो त बोले होइन है। डानियल त बोले त कस्तो बोल्थ्यो भाइ, त्यति बोली बोल्थ्यो के।
यस्तो काला यस्तो काला त्यो गाडी भित्र गाडी बिचाइ त लगाइकन
भाइलाई लाउन दिन।
उसको नङ पनि नकाटेछ कि
मन ताकेको आँटेको पुगेर सबै भने जस्तो भएर मेरो नातिले त्यतिरै पर्काएर परेर परेर ए आमा बाउलाई पाल्ने भएर बाजे बाजेलाई पनि पाल्ने भएर है ए त खुसी भएर
बुढो मान्छे त नचलिकन बस्छ। हाँसो चाहिँ हेर्न, आशिक सुनेर आफ्नै हाँसेछ।
हाम्रो भान्जा त 2 टिप्पे 2 टिप्पे।
ल
दुइटा ल्यायो नि केही हुन्न है बेबी,
ए मेरो
2 टिप्पे त के हो, उस हुन्छ, डेन्जर हुन्छ अरे।
खत्रै छ नि। अनि फेरि रिस पनि
तल माथिको राख्दैन रिस पनि नराम्रो हुन्छ।
हो,
होइन कति राम्रो हुन्छ भन्छ है, जगजगी बगबगी।
फेरि एकदम राम्रो हुन्छ भन्छ कि फेरि ज्योतिष अनुसार चाहिँ फेरि त्यस्तो भन्छ।
त्यहाँ त्यो पण्डितहरूले के है, मैले हो त्यही हेर्छु, त्यसो भन्छ।
मैले त्यही हेर्छु।
खोइ पैसा खोइ।
पैसा
सानो तिमी अलि यता आऊ त, कान्छा यता आऊ, अलि यता आऊ। बे म्यास ऊ जाऊ, हेर्नु त्यसो देखाउने।
पाउनु न पाउनु
ओइ कान्छा तिमी आऊ, यहाँ बस्नुहोस् त कान्छा।
भाउजू, अलिक उताबाट खिच्नु न त्यसरी सबैजना।
हजुर
म्यासनलाई ओ धेरै
खै जु आमाले दिन्छ बेबी।
आशीर्वाद भयो भयो भयो,
आमालाई नि
नमस्ते।
त्यति हो।
यो कति
ल कान्छाको पालो।
आमालाई उठेर बेबी।
लोहिरा लोहिरीहरूले हिजो टिका नलगाएर आज लाउनै नहुने भइगयो एक र दुईजनाले।
हामी त हुन्छ है, हामी त हुन्छ।
हामी हुन्छ यता र यता।
पैसा लैजा।
नछुनु त यही नानी झन् तपाईँले बेबी जुत्ता कति निलो भएको हो।
ए राम्रो भएको नि।
चिसोले।
यता आऊ, खै यता आऊ।
ए लौ त मेला, म यहीँ भान्सा होला, त्यहीँ ट्याक्क ट्याक्क लगाइदिइहाल्छु त्यही मेसोमा। कतिचोटि लगाइदिने बस बस भन्ने हो होइन।
छेउमा बसेर। ल अब हाम्रो भाउजूको पाली, तपाईँको त्यो ढाड नदेखाउनु होला।
म त लगाइदिनँ, म त यहीँ म आफै लगाइदिन्छु अलिकति। मेसान यहाँ आउनु त,
यहाँ बस्नुहोस् त, माइजूले पनि टिका लगाइदिनुहुन्छ अरे।
यो कहाँबाट निस्केको यो त उता तिर पो रहेछ
बेबी यता आउनुहोस्, यहाँ बस्नुहोस् ल।
यहाँ आऊ, यहाँ
बेबी यता हेर्नुहोस् त छोरा, बेबी यता हेर्नुहोस् न।
बुलो मान्छे बस्नु है, माइजूले त यत्तिकै लगाइदिइहाल्छ है अलिकति है।
गुड, यसोले गर्दा राम्रो भएको है।
ठुलो मान्छे ज्ञानी मान्छे भएर है, धेरै पढेर है। ओके ल
एक्टर बन्ने हो रे, सुन्नुभयो?
एक्टर बनेर डान्सर बनेर नम्बर 1 डान्सर बन्ने है नेपालको।
मेरो बाबु त राम्रोसित पढेर आमा बाबुलाई पानी
आज
यहीँ टिक्क है मेरो ड्यानियल, मेरो ड्यानियल त ज्ञानी मान्छे, ठुलो मान्छे भइसक्यो।
भएर
अनि मोबाइल पनि मोबाइल त हेरेकै हेरेको गर्छ।
यता लगाइदिएको क्या माइजूले, सुनिता राईहरूले चाहिँ यता नै लगाइदिने हो कि।
बेबी राम्रोसँग बस्नु न, त्यहाँ बस्नु। मामा माइजूले दक्षिणा दिन छ।
मेरो भान्जा कति ज्ञानी मान्छे हुन्छ।
कुरेको हेर्न, मेरो छोरा दक्षिणा दिन छ भनेको त।
खै लियो पाट, लियो पाट
लियो पटुङ्गी
हेर्नु हो त्यहाँ सब
त्यहाँ उनीहरूलाई उम्काइदिनु न पहिला, लियो पाट आउँदैछ।
लियो पान्डा।
ब्याग त अलि राम्रै छ के अरे।
माइजूको के अरे डियरको ब्याग खोलेको छ है।
त्यही त भनेको। जु बेबी हातमा जु।
ल यति भाग्यमानी भयो, यति हो। ल्याउनुहोस्, भाग्यमानी भएर मेरो भान्जा त।
ल है हजुरहरूले दिनु हेर्न, पैसा त यसरी दिन्छ फेरि।
मेरो ब्यागमा हाल्नु है।
हस्।
पैसा कति अर्को
त्यति हो।
अब माइजूको पायो, माइजूको।
पायो।
अनि वाइ मेरो छोराको त तिनटा भयो त फेरि।
एउटा मैले दिएको के ड्याडीलाई पनि दिइसकेँ है।
ए यता अर्को बुढी मान्छेले दिएको रे, my God.
मेरो भान्जाले माइजूले टिका लगाइदिएको,
ए आमा, ए
पैसा पनि दिनुपर्छ है। कति हजार दिनुहुन्छ?
पैसा दिनु।
ल, ए आमाले कति माया ल। टेकेर खुट्टा टेकेर दिनुहोस् ल।
ए
यता आएर, यता आएर टेकेर यता।
लगाइदियो टाउकोमा।
ए आमा नि हजुर ल।
ल आऊ।
ए नि मेरो छोरो ल खै फुल पनि लगाइदियो ल माइजूलाई।
धन्यवाद। खै अनिस र उस आउन त।
खै ड्यानिल
आउन भन्छ।
खै चप्पल खै, हिरोहरूको चप्पलै छैन।
भोटे टोपी लगाइने हुन्छ है।
ल अनिसको टर्न, ल जाऊ अनिस।
राम्रोसँग बस न यार,
टोपी फुकाल बाबु,
चप्पल खोल न यार।
जति नाम राखिन् गाडो बिहानै थैलो लिएर आयो अनि हेर्नु त्यसको चाल
के रे
नबोल्नु न।
त राम्रो हुने कि
सबैभन्दा ठुलो भान्जा हो है हाम्रो, हाम्रो घरका सबसे ठुलो
ठुलो दिदीको छोरा ठुलै भान्जा।
ठुलो नाति।
ठुलो नाति, ठुलो नातिले नि अब अरूलाई टिका लगाइदिने बेला हुँदैछ।
कान दुईटा कान रहेछ मेरो
ध्यानै के किसेर फाल्यो।
दुईटा कान, दुईटा आँखा, एउटा नाक रहेछ भने जस्तो।
हजुर म यहाँ भाउजूको मोबाइल लिएको देखेन भ्लगको लागि। तपाईँले यही बेलामा खोज्नुपर्छ, अघि नै केही पनि भनेन, मैले यहाँ भिडियो बनाइदिँदैछु।
ल धेरै
ज्ञानी भएर ठुलो मान्छे भएर धेरै पैसा कमाएर है।
विवेश, विवेश त्यो लियोलाई त्यो सेट कपडा निकालिदिनु त जानु,
मेरो भान्जा त ज्ञानी मान्छे, कति ज्ञानी छ नि मान्छे, अझ यस्तै ज्ञानी भएर है। हाम्रो नानीलाई खुसी राखेर, नानी खुसी भएपछि हामी सबै खुसी।
जानु त्यो सेट निकालिदिनु त।
हाम्रो भान्जा लाउनुहोस्, पैसा धेरै छैन।
मैले पैसा पिन्न
अब म पन्जाब जाँदैछु के, अनि म यस्तो पैसा कमाएर
दिल्ली
पैसा छैन है, भाग्यमानी भएर।
ल ढोक्दे।
हो, गुड।
पिन्न मैले।
आमा त पैसा दिने मान्छे त त्यता यही भिडियोमा स्याट्ट स्याट्ट मिलाएर गर्नु पर्यो नि हुन्थ्यो नि।
तिमी लाउन आऊ भयो मेला, तिमी आऊ कि लाउन
खै म सिसिदीलाई त्यो पहिला निकालेर आउँछु, यहाँ विवेकले नि सुन्दैन।
मारा कान्छी। पैसा बेग्रित भइए, पैसा पैसा लौ मेरो कान्छीलाई पैसा पैसा बाँकी माऱ्यो। ल मेरो बाबुलाई, ए विपेशलाई त अलि 200 रुपियाँ त दिनु पर्यो। ल ल धन्यवाद।
यति पैसा दिएँ मैले।
टिको लगाएर
लाभ टिका त।
ल मालदाई, तिमीलाई मालदाईले त दिनुभएछ मलाई होइन पैसा। दिपाले पाउँदैछ पैसा।
आशीर्वाद।
खै बाबा, बाबा कति ढोका पनि तिहार ल। नमस्ते बाबा।
ल बाबु ल
टाउकोमा त छुरो सुरो हुन्छ कि टाउकोमा त।
ल।
हाम्री माइजूले आफ्नो छोरीहरूलाई 500 500 दिएकी छिन्, हामीलाई 100 दिन्छन्।
कता गयो विपेश? ए उहाँबाट पो खिच्न लाग्छ मेल्न।
ल अब
दिमागै भएन।
त्यो झन् त्यो फाल्टोले लगाएको।
मेल्नाको पालो है गाइजहरू।
बाबाको टिकै झरेन।
आएर बस्छु मन ताकेको सब पुगेर
यस्तो टिका छ कन्जुस नगर्नु के,
कति राम्रो बनाएको है टिका है, ट्याप्प ट्याप्प के अरिने।
जाँदै जानु।
कस्तो लाउन पाएन के मेरो भाग्य।
ए मेरो छोरी त एकदम टाटो भएर टाटो त झन् टाटो।
आज हजुरको आशिष त लाउँछ नि बाबा, सबै सत्य सत्य राम्रो राम्रो भन्नु।
त्यसले त भएको पैसा सबै निकाले त फेरि टिका लगाइदिन मन लागेको थियो।
कसले हो?
ल हाम्रो मेलनाको मनले आँटे
माइलोले
हिरो आयो हिरो।
सबै पुगेर हिरो भर नभएर के के छ
तिम्रो यो छैन।
नानीलाई देखेन।
है।
दिइसक्यो।
हजुरको
अब
लामो आयु होस्।
त्यस्तै जानुपर्छ कि है।
मेलिना विदेश भएन,
ढोक्नुपर्छ क्या, ढोक्नुपर्छ क्या।
यहीँ त होला नि को कोले लगाएको। लाउनेहरूले लाएरै बसेछ, बहिनीलाई लगाइदिनु।
के
आमा पैसा दिनु त।
ए
ल बाबा
आमा त
ल मेला
आउने त्यो मान्छे नयाँ मान्छे आउनु यहाँ लाउने कि टिकी आऊ तिम्रो टोलमा आयो कि
ल है आमा, ल हात देऊ बाउनी, म हातलाई ढोक्नुपर्छ।
जो बाहुन आशीर्वाद।
यहाँ
ना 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 यता जाऊ न,
तिमी आएर देऊ।
अरे it's okay, sorry.
खै हात देऊ, दुइटा हात देऊ, यसरी मिलाएर देऊ।
नानी
ठुलो दिदीको तर्फबाट बुहारीले नि पाएँ।
हाम्रो नानीले मलाई 25,000 दिएको सम्झिन्छु म त।
कताको उ त्यसलाई लाउन लागेको छ त्यहाँ बिचरा।
कोही टोपीमा
के भन्छ यहाँ है विनय लाइन्छ है।
ल
म अब पुरा सकिसक्छ।
ए यहाँ लगाइदिन पर्यो नि सबैभन्दा ठुलो मान्छेलाई
कोरियन।
ठुलो मान्छे
ल लगाइदिनु त छिटो, म त यहाँ टुक्क लगाइदिइहाल्छु।
कसको फोन हो
ल यतिको भयो भने त बस्यो।
सिन्धुलीबाट टिका लाउन आउनु भएको छ हाम्रो लियो बुल्टा मगर भाइ।
हजुर
भोलिपल्ट ठुलो मान्छे हुने, डाक्टर हुने है, सबै लाउरे हुने होइन, डाक्टर हुनुपर्छ कोही कोही त
गन्ती नि हिजो जितेको पैसा होइन दाइ यो
ल ल है
यो त हिरो एक्टर हुन्छ मान्छेहरू त।
भयो।
हिरो हुन्छ होला हाम्रो भान्जा त।
सोचेर बस्ने होइन अझै।
ए म त दुईवटा हात लाएर पनि
टोपी खै त नि लियोलाई।
150
कान्छा सानो
ल
150 भयो,
ज्ञानी मान्छे हुनुहोस् है, मम्मीलाई धेरै माया गर्नुहोस्, मम्मीसँग नरिसाउनुहोस् है।
20 रुपियाँ,
ओके।
40,
रिसाउन भन्नु बाबु, रिसाउँदैन म।
100, यसले 200 रुपियाँ भयो।
ढाका टोपी ल्याएर लगाइदियो त, त्यसलाई ढाका टोपी नलाइदिएर आउँदैन मुख गरे।
त्यो
ए ढाका टोपी खोइ र
अनिस टाउकोमा ढाका टोपी झिकेर ल्याउ त।
ल्याउनुहोस्।
पैसा पिट्न
250,
यहाँ पैसा कम त्यो आइरहन्छ। एकछिन बेबी, एकछिन।
पैसा
250। दाइको यहाँ पैसा गनिदेऊ भनेर हो।
मैले मेल्नालाई पैसा दिएँ कि दिएन? दियो। ए 200 दिनु पर्यो नि। ए हो, एकचोटि बेलालाई त झिकेको तिमीलाई दिनु।
300,
खै टिका लिएको
जुगाड
ढाका टोपी लिएर
आशीर्वाद मेरो बाबुलाई।
ल ल
अरू कसैलाई छुटेको भयो भन्नु मैले त।
350,
ल
ल अब चाहिँ नि हाम्री भान्जीको पालो। ल जन्ती मङ्गलकाली भद्रकाली कपाली बिन्दु विजय दशमीको टिका लगाएर मेरो नातिनीलाई भनेर भन्नु न।
पुगेर ल ल भन्दै।
मेरो भान्जी ज्ञानी छ, ल अझै ज्ञानी छ हुन्छ।
450 जति छ दाइ।
मेरो भान्जी हो, मेरो छोरी हो।
यसरी राख्नु हो है।
मेरो भान्जीले पाल्छ भोलि मलाई भन्ने मलाई लागिरहेको छ।
हो नि दाइ।
ल सानो धेरै भोलि पर्सि मामाले
ए आमा खोइ पैसा दिने आमा? हाम्रो आमा त कता हो कता भाइ,
नमस्कार यतिकै।
पैसा दिनु न नातिनीहरूलाई।
खै सानो उठेन अहिले, कान्छीलाई अहिले लगाइदिउँला मामा, सबै सकियो अब।
ल पैसा दिनु।
बुढीले पनि लाउँछ।
लियो लियो लियो, पैसा चाहिन्छ अझै
हाम्रो सृष्टिले चाहिँ नि टिका लगाएन, दान दक्षिणा गरेपछि। राजाको मोहर ओहोर र दोहोर भनेको यही हो।
गर्नु त सबले टिका लगाएको
चारवटा भान्सासम्म बसेको
मेरो र विवेकको कस्तो मजाले टिका लगाइदिएको थियो। के अरे संयोगलाई विवेकले लगाइदिए हुन्छ है, मैले भन्दा नि है। लगाइदिनु त म,
ल संयोगको पालो आएको छ है अहिले चाहिँ नि।
तपाईँले लगाइदिनु न, म यता पछाडि छु।
जमरै सकेछ।
त्यही फुल दिनु बाबु कपाल यसो गर। अनि चाहिँ
त्यत्रो जब राखेर भित्र
भरे पो लगाइदियो त मेरो बुढा त टिका दियो नि त।
यसो यसो गरेर आफू पो लगाइरहेको छ यसो।
के हुन्छ र है?
टाट होइन भान्जालाई म आज हिजोको दसैँ आज उस
ब्लग हो कि के हो? होइन, भिडियो सिधै गरेर बनाइदेऊ न।
मनबाट हालेको छु है मैले आशीर्वाद भने विवेशले।
टिका लगाइदिनु
मेरो परिवार।
तासा पनि यहाँ छ।
अनि
ल
सापै तिमी दिने होला।
ए पैसा कति धेरै हो।
तिमीले देऊ। ल ए उस खोइ
फुपूजीलाई नि ढोका, सबै फुपूहरूलाई ढोक्न पर्छ।
अनिस
ए मेला फुपूलाई जिउ गरिस्, अरू फुपूहरूलाई नि गर्ने सबैलाई।
आऊ
सकियो,
फुल दिए हुन्छ बाबु,
ल भाग्यमानी हुने, लाउरे
खुल्ती हुन्छ।
लगाइदिन्छु त नि सबलाई लगाइदिन्छु।
हुने, ज्ञानी हुने।
यहाँ सबलाई लगाइदिन्छु।
अनि सब
ल
हो त्यही लगाइदिनु के हो, विपेशसँगै केही हुन्न के, मैले झैँ गर्दिनँ।
त्यहाँ बस।
चप्पल लाएर बस्छ यार एउटा त।
फोटो खिच्नेले के दिने
चप्पल त लाइन बाबु।
छोडिदिनु के
ल छिटो है, टिका लाउन आउने जति।
मैले टिका लगाइदिन्छु, मैले त अहिले पैसा दिन्छु, यता आइज।
ड्याडीले लगाइसक्यो।
के भन्छ अरे नानीले नि मलाई दिएको पैसा।
ड्याडीले लगाइसकेको है काकाको हातमा।
ल बाबु धेरै नलाइदेऊ दिपेश, ठिकै लगाइदिनु।
लगाएन त
आज
बिहान फाइट गर्दा जितेर
ल न ल दक्षिणा
अनिसको
है अलि ठाडो गर न
सम्यक आनिस,
अनिस
अनिसको दक्षिण ए
आनिसको दक्षिणा आज जिउ गर्ने ढोक।
हिरो भएर मान्छे लाउरे भएर होइन मान्छे।
ल काकालाई नि गर्नुहोस्।
पहिला काका
काकालाई खोइ, काकालाई जिउ गरेको खोइ।
हातमा ढोकिसक्यो भाउजू।
ए
खै हामी दिपा
मामाले त लगाइदिएको
मामाले लगाइदिन्छ अरे कि बाबु। ल जानुहोस् जानुहोस् त।
भान्जाहरू ल सबै आऊ। त्यो चाहिँ मामालाई टाँसमा दिन्थ्यो।
ल बाबु लगाउनुहोस्।
आजी भएर
लगाइदिने नि त्यस्तै, लाम्ने नि त्यस्तै।
धन्यवाद। पैसा कति चाहियो? पैसा त खुस्सा दिने है।
एउटा फोटो खिचौँ न हो साथी हो भन्दा अन्त मेरो गयो जमाना बाह्र आमालाई बिच। ल अहिले चाहिँ हाम्रो फोटो सेसन हुन लागेको छ। हामी एउटै घरको परिवार हो यो सबै।
यहाँ बस्न पर् म्यासन त यहाँ बस्छ, आमा बाबालाई
कता गयो मनोज? अझै हाम्रो यहाँ कति मिस भएको छ अझै यहाँ।
हात यसो गरेर।
ए आमासँग खिच, बासँग खिच। ल हाम्रो ह्याप्पी दसैँ यसरी नै बित्यो। खानासाना पकाएको होइन, खाजा खाएर बसेको सबै। ल हाम्रो मामा माइजूको चारवटा छोरी एउटा छोरा। हाम्रो माइली चाहिँ दिदी मिस भएको छ, पाँचवटा छोरी हो नि त। ए आमा, अनि दुईजनाको 5 6 जना है।
छजनाको कतिजना भयो?
6 जनाको त अब अझै सबै कहाँ जम्मा भएछ र यहाँ।
भयो कि भिडियो दिपा फोटो खिचिआउँदैन।
आमा ए कति राम्रो। ल
भाउजूले यहाँ के भन्दै हुनुहुन्छ है? ल
अरे दाइ साह्रै गर्मी भयो है भात खाँदा है। पङ्खा हालिदिनु मनोज भने अनि माली यो ढोका भन्ने है, एकमा हालिदियो दुईमा।
पागल जस्तो।
थियो क्या कि तिनमा लगाइदियो।
भाउजूहरूको अर्ग्यानिक पङ्खा रे। यो चाहिँ के हो त? यो चाहिँ फेन मारेको। ओ my God, यसरी नै गर्दै सबैजना हाँस्नुहुन्छ। हाम्रो घरमा कति रमाइलो भइछ नि। ओ my God.
हाम्रो यहाँ आज खानामा के पकाउँदैछौँ भने हजुर, आज चाहिँ हामी खानामा के पकाउन जाँदैछौँ भने साथीहरू, यो बोन म्यारोवाला हड्डी होइन त, वा है, यस्तो यस्तो हड्डीहरू राखेको छु मैले, सबैजना जम्मा भएपछि खाने भनेर। नखाइ नखाइ हेर्नु न,
लाठी त कसरी हाल्ने त? अब त्यसरी त कसरी मिल्छ भन्नाले त्यो भेनालाई उताको अकाउन्टमा आजकै अकाउन्ट दिइदिनु न।
यस्तो छ। अनि अन्डा करी बच्चाहरूलाई चाहिँ अन्डा करी बनाइदिन लाग्छौँ। ल यस्तो छ हल्ली चल्ली हाम्रो आजको।
आजकै अकाउन्ट दिइदिएपछि आमाले सबै दिन्छ, हालिदिन्छ।
ए मेरो भाइजान पधार्नु भएको छ है, भाइ साहब नमस्ते है।
नमस्ते। आज आएको, हिजो आएको दिदी।
मेरो भाइको सबैभन्दा बेस्ट पार्ट के हाम्रो आफेको फोटो छ हाम्रो भाइको हातमा। हाम्रो आफैलाई पनि ढोक गरिदिएँ। कहिले आएको भाइ? कहिले आएको त? हिजो?
हजुर अँ दिदी।
सन्चै खास मेरो भाइ।
म त यो हड्डीहरूले अगायो भात त भातै खानु पाएन।
हड्डी कतापट्टि यता हेर्न, एलिस मलाई तानेको खिच्ने क्या खायो हड्डी एन्जिलाले हेर त, एन्जिलाले।
एलिसमा कि इन्जिला? एन्जिलालाई भात खुवाउनु नि एउटा कामै हो जस्तो भयो गयो कि।
जसले अहिलेसम्म एकचोटि खुलाएर त्यो कति
काका जस्तो बुढा पायो भने त ओके हो, खुलाइदिन्छ त्यसको त्यो मात्र भन्नु।
बुढो।
त्यही भएर मलाई पनि झ्याउ लाग्दा भात खान झ्याउ लाउँछ घरिघरि त्यो हुन्छ क्या। सुरुमै केटा माग्न होइन,
ससुराली जाने हो।
हड्डी खाने हो,
सुरुमै केटा माग्न आउने बेला एन्जिलालाई दिनदिनै बिहान बेलुका भात
जिजी पापा खाने हो।
दुई पेसाले चलाउँछ भने भालेको मासु खाने हो।
त्यही त भन्यो। सँगै अरू त उनीहरू कालाहरूको जस्तो दुःख गर्नु भएन।
ए आमा, ल ल के साह्रो हावा हुरी चलेको हो नि। अरू त त्यस्तै हो, म त मेरो फुलहरू उडाउँछ भन्ने पिर लाग्यो कि। साथीहरू भर्खर खाना खाएर उम्कियो, खाना खाएर उम्किँदाखेरि 1-2 बज्यो। अब फेरि खाजा खाने टाइम भइहाल्छ।
टिकटक हो है, टिकटक।
ल के गर्ने रे मैले?
पख्नु है, सृष्टि दिदी एउटा गर्छ अरे आफूले। रेडी 1 2 ए पख्नु, स्टार्ट 3 2 1 गो। ल होइन।
पारा हेर्नु न, ए यहाँ को यहाँ बेबी तिमीले के खाएको रे?
रसगुल्ला।
ल सानो ए नानी यहाँ कोहीले होमवर्क गराउँदैछ, यस्तो अच्छा हो कि यो चाहिँ एकदम राम्रो। नानी ल समात्नु त म भान्जीलाई टिका सबैले लायो, कान्छी मात्रै छुट्यो कि।
यहाँबाट
कान्छीलाई हेर यहीँ बिस्तारामा लगाइदिन्छ नि सुकुटी।
I O
ल कान्छो
अब यहाँ SING।
Look at me, मेरो कान्छी भान्जी, मेरो कान्छी पुतलीलाई म बिस्तारामै टिका लगाइदिन पर्यो किनभने कान्छी तिमी बिहान ढिलो उठेर रह्यौ।
म 8 बजे उठेर फेरि सुतेको।
ए ल मेरो कान्छी ज्ञानी भएर ठुलो न ठुलो मान्छे भइसक्यो।
8 बजे सबै काम सिद्धाएर सुत्दो रहेछ बिचरा।
मान्छे त एकदम हाइट पनि ठुलो भयो, साइज पनि ठुलो भयो। अब चाहिँ नि एकदम राम्रो के आफ्नै खुट्टामा उभिन सक्ने मान्छे भएर एकदम हाम्रो कान्छी त एकदम
आफ्नै खुट्टामा त उभिन्छु।
अब फेरि के त्यो हुन्छ नि आफ्नै खुट्टामै उभिन्छु क्या, खुट्टामै
आफ्नै कमाइ गरेर के
के भने यस्तो कोही बुढो लोग्ने श्रीमान पाएर है मेरो कान्छी ज्ञानी मान्छे भएर डाक्टर पाइलट भएर।
धेरै भयो कि मान्छे टिका कति थप्न मन लाग्यो र टिका नि। ल जमारा चाहिँ लगाउनु पर्दैन।
तिमीलाई नै सुहाउँछ जहिल्यै जमरा र सेतो टिकैमा।
ए निशान्त दाइ यहाँ टिका लगाउन आउनु, यहाँ आउनु।
मैले नि 500 दिएछु कि।
ए
अब म कता जाँदैछु भैया, म अब लुधियानातिर, अनि म पैसा कमाउँछु, त्यसपछि म
म ढोक्छु।
ज्ञान भएर भैँसरी ढके।
ए यही हो, यही हो, यही हो।
कान्छा
अब भाउजू ल
हजुर
बाबु SING लेख्नु त।
मेरो क्यामेराम्यान हुनुहुन्थ्यो मनभुजा दिदी के, धन्यवाद छ है मनभुजा दिदी।
यो कति हो?
अब मेरो सानोको मेरो छोराको फोटो त्यहाँ हेर्नु न कता सोल्टिनी नानी छ, मान्छे धेरै भएपछि टोइलेटमा पनि क्यु लाउनु पर्ने।
भयो।
यस्तै छ जिन्दगानी हो साथीहरू। हावा चल्यो, हुरी चल्यो, अब भित्रभित्र दबिने, तास खेल्ने तास खेल्छ, सुत्ने सुत्छ, आफू त सुत्छु तातो गरेर सुत्छु आनन्दले साथीहरू। त्यही हो, बहिनीहरू आयो, टिका लगायौँ अनि रमाइलो भयो, हुँदैछ। पानी दिन यस्तो भइरहेको छ हजुर, दिन यस्तो भए पनि सबै परिवार साथमा छ, रमाइलो भएको छ। ल साथीहरू आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। ल फेरि पनि हजुरहरूलाई ह्याप्पी दसैँ, अझ पूर्णिसम्म त दसैँ त हुन्छ नि होइन। ल साथीहरू आजलाई यति नै, बाई बाई। मेरो भिडियो किन गर्नु पर्यो। ल साथीहरू हाम्रो त यस्तै छ है, घरभरि रमाइलो रमाइलो। बाई बाई साथीहरू, बाई बाई।